नगर प्रमुखप्रति कुनै ऊ छैन, पूर्वाग्रह छैन। उहाँले कसरी गर्नुभयो उहीँ जान्नुहोला। मैले एकजना बजारले भने यसका बजार त एउटा कस्तो हो भने सबभन्दा ठुलो हाम्रो स्थानीय सरकार छ, त्यसलाई रेखदेख गर्ने, त्यहाँका पूर्वाधारको वातावरण बनाइदिने।
भारतबाट पनि विषादीयुक्त तरकारीहरू नै आएर हुन्छ त यतातिर आउँदाखेरि त।
नै भारतबाट अहिलेसम्मको रिपोर्टमा केरामा एक वर्ष पहिले निस्कियो, त्यो हामीले केरा गऱ्यौँ। अरू तरकारीमा खासै गरेर बढी एकचोटि आममा पनि आयो, आममा विषादी हालेर पकाएको रहेछ, त्यो आम पनि नष्ट गराउन लगायौँ। दुधको पैसा यो हाम्रो यहाँको कमजोरी होइन, यो सङ्घीय सरकारको कमजोरी हो र दुध संस्थानको कमजोरी हो।
नमस्कार, अत्तरिया अनलाइन टिभीको विशेष संवाद कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजकुमार सावत। दर्शकवृन्द, यो कार्यक्रममा समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। आज हामीसँग हुनुहुन्छ अत्तरियामा रहेको कृषि उपज थोक बजार व्यवस्थापन समितिका अध्यक्ष, संस्थापक अध्यक्ष पनि हुनुहुन्छ उहाँ, नन्दराज भट्टज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, यहाँहरूको यो अत्तरिया खबरलाई यहाँहरूले मलाई यहाँ बोलाएर आफ्ना केही यहाँका किसानका मेरा आफ्ना कुरा राख्ने मौका जो दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै हार्दिक बधाईको साथ सम्मान गर्छु।
यो तत्कालैको एउटा विषयमा जाउँ। अस्ति भर्खरै एउटा भिडियो सार्वजनिक भएको छ तपाईँ र नगर प्रमुख वीरेन्द्र भट्टको यो चर्काचर्कीको विषय, यो खासमा के भयो हो, किन भयो त्यो?
होइन, मेरो नगर प्रमुखप्रति कुनै ऊ छैन, पूर्वाग्रह छैन। उहाँले कसरी गर्नुभयो उहीँ जान्नुहोला। यसप्रति मेरो उहाँसँग हाम्रो स्थानीय सरकारको प्रमुख हुनुहुन्छ र उहाँ चाहिँ हामीहरूको यो स्थानीय गोदावरी नगरपालिकाको अभिभावक हुन्छ। अभिभावकले सोध्ने कुरो मेरो उहाँसँग कुनै पूर्वाग्रह पनि छैन। उहाँले यो क्षेत्रलाई सहयोग गर्नुहुन्छ, उहाँकै नै प्रति सबै यहाँका आम किसानहरूले आभार व्यक्त गर्नुहुन्छ, गर्छन्। अब उहाँले जे गर्नुभयो उहाँको विषयमा मैले केही भन्नु पनि छैन, मेरो उहाँसँग कुनै
त्यो मुख्य विषय चाहिँ कुन थियो? 4 करोड भन्नुभयो कि 45 करोड, त्यो त्यसैको विषय हो?
त्यो विषय पनि हो, एउटा अर्को पनि थियो 10 लाख रुपियाँ। यो पनि के हो भने महानिर्देशकको कुरा के हो भने हाम्रो त्यहाँ च्याउ काठमाडौँबाट बिउ उत्पादन आउँछ, त्यो बिचमा ऊ हुन्छ, त्यसको लागि पनि केही पूर्वाधार गत वर्ष थियो। अब त्यो च्याउको बिउ उत्पादनको लागि यहाँ काम गर्ने किसानलाई दिने भनेर त्यो पैसा नगरपालिका मैले वार्ड नम्बर 1 को अध्यक्षज्यूसँग पनि त्यो पैसा यहाँ निकासी गर्दाखेरि सङ्घीयबाट सोधेर हुन्छ भन्नुभयो, उहाँले पनि त्यो पैसा यहाँ नगरपालिकामा आएको थियो। कुन के कति कारणले त्यो फिर्ता गयो, यसपालि किसानहरूलाई त्यो लगानी नभएर त्यो फिर्ता गयो।
10 लाख रुपियाँ फिर्ता भयो। बाँकी त्यो सङ्घीय सरकारबाट आएको बजेटको चाहिँ के भइरहेछ त्यसको?
सङ्घीय सरकारबाट आएको बजेट त नगरपालिका मार्फत आउँदैन, उहाँहरूले सोझै लगानी गर्ने हो, टेन्डर गर्ने हो, कसरी त्यसको पूर्वाधारको प्रक्रिया के छ मैले त्यो पनि बुझेको छैन, खालि उहाँबाट पैसा मात्रै छुट्यो।
भिडियोमा त अब त्यो कति 4 करोड भन्नुभयो कि 45 करोड नै तपाईँले नगर प्रमुखका कारणले गर्दा फ्रिज गयो भन्ने कुरा आएको थियो।
होइन, मैले त्यो भनेको थिएन, काहीँ भनेको छैन त्यो कुरा।
नगर प्रमुखले भिडियोमा त्यो भन्नुभएको थियो।
नै उहाँले भन्नुभयो त्यो उहाँको भनाइ हो, न मैले उहाँलाई दोष दिएको छु, तर त्यो म पक्कै भनेको मैले नगर प्रमुखले 40 करोड रुपियाँ आएको छ, यसको लागि हजुर स्थानीय सरकारको हाम्रो अभिभावक हो, पूर्वाधार हो, त्यो भावनाले यहाँले चाहिँ यो स्थापना गर्ने वातावरण सिर्जना गर्नुपर्छ भनेर वार्ड अध्यक्षज्यू पनि 4 नम्बरको वार्ड अध्यक्ष हुनुहुन्थ्यो, 5 नम्बरको हुनुहुन्थ्यो, अनि 3 नम्बरको हाम्रो त्यो 11 नम्बरको वार्ड अध्यक्ष बिच उहाँको बिचमै मैले त्यति कुरा राखेँ, अब त्यसको केही कुरा राखेको छैन।
त्यो 40 करोडले के बन्ने भयो?
यसमा विभिन्न तरिका होला, जस्तै बिस्कुट बन्ने, चक्लेट बन्ने, आइसक्रिमहरू बन्ने, छुर्पी बन्ने, दुधका विभिन्न प्रकार त्योमा उत्पादन गर्ने हो।
त्यो बजेट फ्रिज गएको त छैन त्यसमा।
नै छैन, यो यही सालको बजेट हो यो।
अब कहिलेदेखि सुरु हुन्छ त्यो?
अब यसको जग्गाको पूर्वाधार भयो भने अनि प्रदेश सरकारलाई पनि त्यो सरोकार दिएको होला। म त एउटा व्यक्ति हो, सम्बन्धित निकाय मार्फतबाट त्यो सञ्चालन हुन्छ। यसमा ठुलो चासो दिने भनेको हाम्रो स्थानीय सरकारले हो। प्रदेश सरकार पनि लागिरहेको छ। उनीहरू त एउटा समिति, प्रदेश सरकारले एउटा कमिटी गठन गर्ने भन्ने तयारी भइरहेछ। यसको अब कहिले हुन्छ, अहिले सरकारको बजेट भएको छैन। बजेट भइसकेपछि यसको लागि सोच्लान् उहाँहरूले पनि, सचिवज्यूले पनि अस्ति मसँग भन्नुभएको थियो कि अब यो एउटा कमिटी गठन गर्नु पऱ्यो, यो एउटा संयोजक बनाउनु पऱ्यो भट्टजी, यसरी जानुपर्छ भनेर धामी सरले कुरा राख्नु भएको थियो। अब सायद यो अब यहाँको बजेटको सबै पूर्वाधार बनिसकेपछि त्यसपछि गर्नुहोला।
तपाईँ स्थापनादेखि नै त्यसको अध्यक्ष हुनुहुन्छ।
म संस्थापकै हो। करिब करिब म त किसान, यहाँ तरकारी किसान सुरु गर्ने किसानबाट लिएर अहिले त्यो बजार व्यवस्थापन र यो दुधको पूर्वाधार भयो। मैले कृषि क्षेत्रमा र वन क्षेत्रमा ठुलो जीवनी, जस्तै वनको जति बेला यहाँ विनाश हुन्थ्यो त्यति बेला यो वन सामुदायिक महासङ्घ पहिलो ल्याउने यी गगन थापा भन्ने थियो क्षेत्रपाल, उहाँलाई अध्यक्ष बनाएर म अत्तरिएको रहेको 51 सालमा भएर यो जो वन विनाश त्यसलाई रोक्नमा ठुलो भूमिका छ। त्यो भित्रै हाम्रो तुलसी देवकोटाको पनि मैले अब देखेँ त्यति बेला तुलसी एउटा भोलि नेतृत्व लिन सक्ने भनेर उहाँलाई नै मैले त्यो वन महासङ्घमा प्रवेश गराएर आज उहाँ हाम्रो सभासद पनि हुनुहुन्छ र उहाँले ठुलो जिल्लाको सभापति पनि हुनुभयो। त्यति बेलाको हाम्रो त्यो वन बचाउनुपर्छ भन्ने वातावरणले करिब कैलाली जिल्ला सबै ठाउँमा वनको सामुदायिकका स्थापना भए। डडेलधुरा गऱ्यौँ हामीले, डोटी गएर पनि भयो, कञ्चनपुर गएर त्यसरी ठाउँ ठाउँ यसको विस्तार गऱ्यौँ। त्यो 51 सालको कुरो हो।
त्यसको स्थापना भएको कति वर्ष जति भयो होला अहिले तत्काल?
यो बजारलाई स्थापना यसको पूर्वाधार त 55 सालमा सुरु गरेँ मैले। यो अत्तरिया पुलिस चौकीको सामनेमा हाट बजार लगाएँ। धनगढीको यो पार्कको मोडमा पनि हाट बजार सुरु गराएँ र त्यसपछि म यहाँको नेतृत्व मेरो जिम्मा भयो। अनि त्यति बेला कृषि साना किसान कृषि सहकारी शिरपुर र मालाखेतीको संयोगमा त्यहाँ सदस्यहरूलाई लिएर त्यो बजार सुरुवात गरिएको हो। त्यसपछि जग्गाको पूर्वाधारको लागि मैले नेपाल सरकारसँग उ गरेँ। 61 सालमा भोग अधिकार कृषि मन्त्रालयमा निहित रहने गरी सञ्चालन शिरपुर मालाखेती साना किसान कृषि सहकारी संस्थालाई दिने भनेर क्याबिनेटले निर्णय गरेर 3 बिघा 18 कट्टा जग्गा त्यो भोगाधार दामन कृषि फार्मको जग्गासँग सट्टापट्टा गरेर त्यो जग्गा बजार समितिलाई उपलब्ध गराएको नेपाल सरकारले।
अनि यो कृषि बजारलाई नमुना कृषि बजार बनाइने, सुदूरपश्चिमकै या देशकै नमुना कृषि बजार बनाइने भन्ने भएको थियो, त्यो के भइरहेछ, कहाँ पुगिरहेछ?
यो म बजारसँग केन्द्रसँग सम्बन्धित हुँदाखेरि त्यो
तत्कालीन रूपमा त्यो कृषि प्रमुखले नै भनेको विषय हो यो चाहिँ।
नै त्यसलाई म भन्छु के भयो भने 61 62 साल जब हामी सङ्घीय बजारसँग जोडियौँ र यो बजार पनि जोडिसकेपछि त्यति बेला निर्देशिकाको कमी कमजोर थियो, ऐन सञ्चालन विधिको कमी कमजोरी। म बजारमा गएँ, ती नयाँ 73 74मा हामीले त्यो नियमावली संशोधन गऱ्यौँ। गरिसकेपछि नेपालमा करिब करिब हाम्रो यो बजारको अवस्था भनेको दर्ता गर्ने व्यवस्था थिएन। त्यो दर्ता गर्ने हामीहरू अत्तरिया बजार नेपालकै 1 नम्बर बजारमा पहिलो नम्बरमा दर्ता, त्यो प्रक्रियामा म गएँ। पोखराका बजारका अध्यक्षज्यूहरू भए, धरानका सबैले हामीले एउटा ग्यादरिङ काठमाडौँमा गऱ्यौँ। अब चाहिँ हामीले कस्तो थियो भने कुनै त्यो उसमा हामी नेपाल सरकारको उसमा कुनैमा पनि हामीहरू त्यो दर्ता थिएन। अनि सबै बजारका त्यति बेलाबाटै दर्ता भएर एक नम्बर पहिलो नम्बरमा हाम्रो अत्तरिया हो, त्यसपछि दोस्रो नम्बरमा धरान हो, तेस्रो नम्बरमा यसो प्रक्रिया गर्दै नेपालका सबै बजारहरू पाना नम्बरमा आए। त्यसपछि अब यो जब 74मा यसको अझ संशोधन भएर राष्ट्रिय लेभलका बजारको, स्थानीय बजारको, प्रदेश स्तरका बजारको छनौट भयो। त्यसमध्येमा हामी 11 बजार राष्ट्रिय लेभलमा सङ्घीय बजारमा छौँ। सङ्घीयमा अत्तरे पनि पर्छ, कोहलपुर पनि पर्छ, यो सुर्खेतबाट प्रत्येक पोखरा भयो, बुटोल भयो, अनि यो बिर्तामोड भयो, यो 11वटा बजार सङ्घीयमा छन्।
त्यसैले चाहिँ
सङ्घीय अन्तर्गत सञ्चालन भइरहेका छन्।
नमुनाको चाहिँ प्रक्रिया कहाँबाट आयो त्यसलाई?
अब नमुनाको प्रक्रिया के छ भने यसमा धेरै ठाउँ जो आयात निर्यातमा भयो, बजारको सरसफाइका भयो, बजार किसानलाई दिने सुविधा भयो, व्यापारीलाई दिने सुविधा भयो, उपभोक्तालाई दिने सुविधा, यी विभिन्न तरिकाको सबैले एकजना बजारले भने यसका बजार त एउटा कस्तो हो भने सबभन्दा ठुलो हाम्रो स्थानीय सरकार छ, त्यसलाई रेखदेख गर्ने, त्यहाँका पूर्वाधारको वातावरण बनाइदिने अनि बजार सञ्चालनकोमा सहयोग गरिदिने त्यस्तो स्थानीय सरकारले गरिदिनुपर्छ। त्यसका पूर्वाधार खडा गर्नलाई स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले त्यहाँका यसका पूर्वाधार खडा नेपाल सरकारको स्वामित्वभित्र रहेको हुनाले त्यसरी यसका पूर्वाधार खडा गर्नुपर्छ। तैपनि अरू बजारभन्दा हामी जस्तै यो बजारभित्र नेपालमा सायद बिना नागरिकता नभएको बजार यो मात्र नागरिकतालाई मात्रै हामीले प्रवेश गरेका छौँ। पहिले त्यहाँ व्यापारी आयो भने नगरपालिका दर्ता गराउँछु, उद्योग वाणिज्यसँग दर्ता गराउँछु, सबै प्रक्रिया पुर्याइसकेपछि, किनकि त्यहाँ नगरपालिका र स्थानीय सरकारलाई पनि हामीले बलियो बनाउनको लागि त्यस्तो किसिमको सुरुवात गर्दाखेरि अहिले हाम्रो त्यहाँको व्यापारी नीतिमा हामीले के बनाएको छौँ, स्थानीय सरकार त्यहाँ व्यापारी आउनासाथ हाम्रो त्यहाँको व्यापारीलाई त्यो बजारको स्थानीय सरकारमा दर्ता हुनु पर्यो अनि उद्योग वाणिज्यसँग दर्ता, त्यसपछि उनीहरूलाई स्टल दिन्छु। स्टल दिने विधि पनि त्यसको प्रक्रिया पहिले त हामीले गोला प्रथाबाट मेरो मान्छेलाई दियो भन्ने नहोस् भनेर गोला प्रथाबाट दिने व्यवस्था गरेका थियौँ। अब अहिले व्यापारीबाट के कुरा आयो भने गोला प्रथाबाट भन्दा पनि अब हामी बडाबडीमा जान्छौँ, दोकान स्टलको कम छ भनेर। अनि यो 2, 3, 4 वर्ष यता यो बडाबडीमा
स्टल लिने, सटरहरू लिने काम भइरहेको।
सटर दिने व्यवस्था मिलाएका छौँ।
त्यो तपाईँ अध्यक्ष हुँदै गर्दा त्यो यो बिचको अवधिमा यति लामो समयमा तपाईँले कृषि हाट बजारको व्यवस्थापनको लागि के के कामहरू गर्नुभएको छ अहिलेसम्म र अझै किसानहरूलाई सहज हुने किसिमका कुन कुन कामहरू गर्ने योजना बनाउनु भएको छ?
अब म सुरुमा त के थियो भने यो बजार सम्बन्धी म भौतारिया थिएँ, यो पूर्वाधार बनाउनु पर्ने, नगरपालिकासँग जिल्ला विकास थियो त्यति बेला, तत्कालीन जिल्ला विकाससँग अनुरोध गरेँ, यहाँको सरोकार निकायसँग अनुरोध गरेँ, तर सहयोगको वातावरण बनेन। त्यसपछि म सङ्घीय सरकारलाई गुहारेँ, त्यहाँको नेतृत्ववर्ग, प्रधानमन्त्री, कृषि मन्त्री, कृषि सचिव सबैसँग सम्बन्ध बनाएर योजना आयोगसँग गरिसकेपछि आफ्ना यहाँका पश्चिमका कुरा राखेँ। हाम्रो यो अवस्था छ, हामी यसरी आयात भारतबाट आउँछ, त्यसलाई विस्थापित गर्नुपर्छ, त्यसको लागि सहयोग गर्नु पर्यो भन्ने आफ्ना कुरा राखिसकेपछि सबैले के राष्ट्रिय लेभलमा यसको पहिचान भयो। पहिचान भइसकेपछि हामीलाई विभिन्न निकायबाट एडिबीको कार्यक्रम लिएर ती पहिलेको 14वटा स्टल बने। त्यसपछि विभिन्न निकायबाट सहयोग हुँदै र त्यहाँको स्रोतबाट 9 कोठाको हामीले स्टल बनायौँ, त्यहाँबाट बचेको पैसाबाट। त्यसरी गर्दै अनि अहिले त अब हामीहरूको ठुलो संरचना बनिएको छ। तल यो ब्लकहरू बिछायौँ, त्यो ब्लक पनि नवलपरासीबाट आएको छ। यहाँ हामीले त्यो चेक गर्दाखेरि यहाँको ब्लकहरू त्यति राम्रो छैन भनेपछि नवलपरासीबाट केन्द्र त्यसलाई उसले दिएको बजेट, यो कृषि विभागले दिएको बजेट हो।
त्यो बजेट चाहिँ कति दिएको त्यसको लागि?
त्यसरी यो 2 वर्ष पहिले त्यो गऱ्यौँ। यसपालि एउटा 7वटा स्टल उसले प्रदेश सरकारले बनाइदिएको छ, त्यसको पनि पूर्वाधार पुरा बनेको छैन। यसपालि रानी जमराले पनि हामी त्यहाँ स्टल बनाइदिन्छौँ भनेर उहाँहरूले पनि बजेट हाल्नु भएको छ। अब विषादीको लागि सङ्घीयले हालिदिन्छु भन्ने भएको छ। अब त्यो कुरो हिजो अस्ति मैले सुने, त्यो बजेट आउँदैन कि भन्ने गरिरहेको छ। अब त्यो कुरा गर्दैछु। अब विषादीको विषयमा पनि के छ भने त्यसको विभिन्न ठाउँबाट आएको उपभोक्ताको स्वास्थ्यको लागि विचार गरेर भोलि यो विषादीबाट आधा हामी विष खाइरहेछौँ भनेर मैले त्यो विषादीमा 7वटा विषादीको लागि नेपाल अधिराज्यभरि नेमा एउटा हामी कहाँ छ, एउटा सुदूरपश्चिममा अत्तरे मात्रै हो विषादी परीक्षण केन्द्र, अनि उहाँ सुर्खेतमा छ, बुटौलमा छ, पोखरामा छ, धरानमा छ, बिर्तामोडमा, यसरी 7वटा बजारले मात्रै ती विषादी को लागि चेक गर्ने।
यो प्रशोधन केन्द्रले विषादी चेक जाँच गरे पनि अझै पनि विषादीयुक्त तरकारीहरू त आइरहेछन्। यसको दोषी चाहिँ कसलाई भन्नुहुन्छ तपाईँले?
अब दोषी भनेको पहिलो दोषी त अब नै के छ भने यो उत्पादन विषादी रहित बनाउनलाई पहिले त स्थानीय सरकार सचेत हुनु पर्यो।
राम्रोसँग चेक जाँच नभएरै हो कि के हो?
जस्तै कपरकोटको हामीले गत वर्ष टमाटर र बन्दकोपी हामीले गऱ्यौँ। यसपालि त्यहाँको मेयर साहब आएर उनले के गरे त गाउँपालिकाले नै विषादी चेक जाँच गरेर हामी कहाँ पठाउँछ भने एक त्यो। अब यहाँ बजारमा कस्तो छ, त्यो जाँच भएको छैन, बिहानै डलियामा बजारभरि बेचिसकेका हुन्छ। त्यो अन्तिममा हामी त्यहाँ बजारमा जान्छ त जाँच गर्दाखेरि विषादी निकल्छ, खाइसकेका हुन्छ हामीले। त्यो अवस्था छ। जब तक एकद्वार प्रणाली हुँदैन, यो स्थानीय सरकारले सहयोग गरिदिनु पर्यो, प्रशासनले सहयोग गर्नु पर्यो, सबैले सहयोग गर्यो भने त्यहाँ उत्पादन भएको तरकारी बजारमा जाने, बजारबाट विषादी परीक्षण गरेर उपभोक्तालाई दिने सिस्टम भयो भने भारतमा त्यो छ, हामी कहाँ अहिले त्यो बानी छैन। बजार मेरो खेतमा मैले उत्पादन गरेँ
त्यो त भारतबाट पनि विषादीयुक्त तरकारीहरू नै आएर हुन्छ त यतातिर आउँदाखेरि त।
नै। भारतबाट अहिलेसम्मको रिपोर्टमा केरामा एक वर्ष पहिले निस्कियो, त्यो हामीले केरा उ गऱ्यौँ। अरू तरकारीमा खासै गरेर बढी एकचोटि आममा पनि आयो, आममा विषादी हालेर पकाएको रहेछ, त्यो आम पनि नष्ट गराउन लगायौँ। र त्यहाँको कसरी आउँदो रहेछ भने आज किसानले त्यो आफ्नो खेतबाट उठाउँछ, दोस्रो दिन बजारमा जान्छ, तेस्रो दिन ती बजारका थोक व्यापारीले सम्बन्धित बजारमा पुर्याउँछ, चौथो दिनमा अनि यहाँ आउँछ, यहाँ पुगुन्जेल 5-6 दिन लागिहाल्छ, त्यहाँसम्म विषादीको ऊ औसत घटिसकेको हुन्छ। त्यसरी इन्डियाबाट आउने। अब यहाँ हाम्रो यहाँको के छ भने किसानले आज विषादी खेतमा हाल्छ, भोलि ल्याएर बजारमा बेच्ने हुन्छ। त्यस्तो अवस्था भएको हुनाले यसमा जनचेतनाका प्रोग्राम स्थानीय सरकारले पनि गर्नुपर्छ, प्रदेश सरकारले पनि गर्नुपर्छ, हामीले पनि लाग्नुपर्छ। तब यसलाई
यो विषादी हाल्नुको पछाडि एउटा अर्को कारण पनि छ, जस्तो मानौ कोल्ड स्टोर सञ्चालन नभएर पनि हो कि त्यो कुनै किसानले आफ्नो उत्पादनलाई जोगाइराख्नको लागि अब कि छिटै टिपेर कोल्ड स्टोरमा राख्न सकेका भए हुन्थ्यो, त्यो पनि छैन, त्यो पनि हो कि तपाईँको विचारमा के लाग्छ?
नै त्यो पनि हो। तर यसपालिबाट हाम्रो कोल्ड स्टोर पनि सञ्चालनमा आउँछ। त्यो दुर्भाग्य के भयो भने जति बेला यो कोल्ड स्टोरको अवधारणा ल्यायौँ हामीले, मेरो योजना के थियो भने प्रत्येक जिल्लामा एक एक मिनी कोल्ड स्टोर बनाउने भनेर डोटीको जोराइलमा, एउटा पिपल्लामा, अछाममा, बाजुरामा, बैतोडीमा, यहाँको पुनर्वास भयो, उता लम्कीतिर भयो बनाउने भनेर मैले त्यो तत्कालीन सचिवसँग राखेँ, मन्त्रीज्यूसँग राख्दाखेरि हामी सहित सबै ठाउँमा 9वटा स्टोर बन्ने, ठुलो यसलाई बनाउने भन्ने कुरो भयो। त्यसको पप पाइनल, त्यसको अरू त पहिले मैले हाम्रो स्रोतबाट पनि केही त्यति तत्कालीन यो कृषि मन्त्रालयबाट पनि हामीले सहयोग पायौँ र त्यसको बनायौँ, आधा रहेको थियो। त्यसपछि अब व्यापारीले हाम्रो लागत गर्छौँ भनेर त्यो कोल्ड स्टोर अहिले 7-6 वर्ष 75बाट अनि कोल्ड स्टोरमा बाँकी लागत हामी गर्छौँ, व्यापारीले 1 करोडसम्म खर्च हामी गर्छौँ, पैसा उठाएर पनि त्यसलाई सञ्चालनमा ल्याउँछौँ भने अब त्यो सङ्घीय सरकारसँग को भएको हुनाले मैले ती कुराहरू माथिल्लो निकायमा पुर्याएँ।
6 वर्ष भयो है, 75देखि सुरु भएको थियो कि?
उहाँ महानिर्देशकले के स्टेरिङ कमिटी छ, उसले के निर्णय गरेर निजी पैसा लगानी गरेको खण्डमा समिति जवाबदेही हुनेछ भने 1 करोड रुपियाँ जस्तो लगानी गर्नुपर्ने, निजी पैसा नलगाउनु पाएर अनि त्यो आधा बनेको त्यसै आएर त्यसपछि प्रदेश सरकारलाई हामी बनाउँछौँ भने उहाँहरूले टेन्डर गर्नुभयो। अहिले टेन्डर गरेको पनि 6 वर्ष भयो। बल्ल त्यो कति उराली उकाली गर्नु पऱ्यो त्यो बनाउनलाई, बल्ल यसपालि अब तयार भयो। हामी यसपालिबाट अब यही भदौको महिनाबाट त्यसलाई सञ्चालनमा सुरु गर्छौँ।
त्यो रोकिया किन रहेछ भन्नाले सञ्चालन तपाईँले स्थापना गरेको लगभग 5-6 महिनामै निर्माण सम्पन्न त भइसकेको थियो, तर के कारणले गर्दा रोकियो?
होइन, त्यो त्यसका मेसिनहरूको थिएन, केही मेसिनरीहरू जस्तै ट्रान्सफर्मर, ट्रान्समिटर भए अनि यो मेसिनरीहरू त्यो इन्डियाबाट ल्याउनु पर्ने, त्यो पैसा हामीसँग थिएन। अनि प्रदेश सरकारले टेन्डर गर्यो, टेन्डर गरेपछि ठेकेदारले कोरेना भन्यो, कहिले के भन्यो, कहिले गर्दाखेरि ठेकेदारको कमी कमजोरी र प्रदेश सरकारको कमी कमजोरी भनौँ या त उहाँहरूले उनीहरूलाई, मेरो त त्यति तत्कालीन कृषि मन्त्रीसँग त्यो विषयमा निकै एउटै अतरेको विषयमा मात्र नभएर डोटी, डडेलधुरा, अछाम, बाजुराको बल्ल अहिले उहाँ पनि सञ्चालनमा आउने छ, अझ अछाममा आउन सकेका छैन। यसरी रोकिएको त्यो ठेकाबाट।
यो कृषि हाट बजारमा सुदूरपश्चिमबाट दैनिक कति जति तरकारी चाहिँ सङ्कलन हुन्छ, त्यो केही छ डाटा?
छ, हामीसँग डाटा छ। दैनिक कारोबार त्यहाँ हुने भनेको 60 देखि 80 लाखको कारोबार हो, हुन्छ।
यो सुदूरपश्चिमबाट मात्रै के इन्डियाबाट आएको तरकारीहरू पनि
सुदूर इन्डियाको त दैनिक धनगढीमा आउने भनेको 1000 क्विन्टलदेखि 1100 क्विन्टल दैनिक आलु आउँछ। अरू तरकारी 80% हाम्रो यहाँको उत्पादन छ र अरू चाहिँ 20% इन्डियाबाट आउँछ तरकारीमा। यहाँ नभएको अवस्थामा मात्रै त्यहाँका व्यापारीहरूले ल्याउँछन्, नत्र यहीँकै महँगो भयो भने यहीँकै व्यापारीले, जस्तो अहिले टमाटर हाम्रो आउँथ्यो नासिकबाट यहाँ, अब अहिले टमाटर कपुरकोट र दाङले दिइरहेछन्, 12 मास दिइरहेछन्, त्यहाँबाट उत्पादन भइरहेछ।
नेपालबाट आउने भयो, नेपालको अरू जिल्लाहरूबाट आउने भयो
नेपालको अरू कपुरकोटबाट आउँछ, सल्यानबाट आउँछ, प्युठानबाट आउँछ, उता यहाँ उता यहाँको जस्तै लौकाको कमी छ भने यताबाट यहाँ लौका उत्पादन बढी हुन्छ। यहाँ किसानले पैसा पाएन भने हामीले के गरिदिने गरिरहेको छौँ, यहाँको लौका पूर्वतिर पठाइदिने र यहाँ बजारमा सर्टेज भयो भने अटोमेटिक रेट बढ्छ, त्यस्तो किसिमको पनि गरिरहेका छौँ। र यता 7 नम्बर प्रदेशको तरकारी आउने भनेको आलु बझाङबाट केही मात्रामा आउँछ, केही मात्रामा बाजुराबाट आउँछ, बढी उत्पादन डडेलधुरा र बैतडीको छ र कञ्चन सुदूरपश्चिमको डोटीबाट अदुवा बढी छ।
सुदूरपश्चिममा।
अदुवा त करिब करिब सबै जिल्लालाई माच गर्ने खालको अदुवा बोटानको दक्षिणी यो बोटान साइडबाट बढी डोटीको जिल्लाको त्यहाँबाट अदुवा आउँछ। अदुवा चाहिँ यहाँको पनि अदुवा पूर्वतिर गइरहेछ। लसुन पनि यताबाट पहाडी जिल्लाको जति उत्पादन लसुन छ पूर्वतिर गइरहेछ। यहाँ लसुनको जस्तै डडेलधुरा, बैतडी, उहाँको बझाङको बाजुराबाट त्यति लसुन आउँदैन। गत वर्ष बाजुराबाट यही टाइममा भदौको महिना प्याज आएछ। त्यसरी यहाँको उत्पादन प्याज पनि करिब 99% इन्डियाको हो, तर यसपालि ब्यान्डेज भएको हुनाले इन्डियाको प्याज चोरी छिनी आइरहेछ, त्यसरी छैन बजारमा।
यो कृषिकै कुरा गर्दाखेरि अब दुधको पैसा नपाएर किसानहरू कहिलेदेखि आन्दोलनरत पनि थिए होइन, अहिलेसम्म दुधको पैसा अब उनीहरूले भुक्तान पाएका छैनन् भन्ने पनि छ। यो तपाईँकै त्यो कृषि हाट बजारको भित्र डिडिसी सञ्चालनमा छ अहिले, त्यही डिडिसीले चाहिँ दुधको पैसा दिएको छैन भन्ने छ, के किन नदिया हो, के कारणले गर्दा रोकिया हो?
यो दुधको पैसा यो हाम्रो यहाँको कमजोरी होइन, यो सङ्घीय सरकारको कमजोरी हो र दुध संस्थानको कमजोरी हो। किनकि दुध भनेको किसानको मेरुदण्ड हो, डेली पैसा पाउने ठाउँ हो त्यो। र पुसको महिनाबाट लिएर करिब करिब मङ्सिरको महिनाबाट लिएर अहिलेसम्म यहाँ किसानले पैसा पाएका छैनन्। यो भनेको हामीहरूको त केही कमजोर, हामी त किसान हो। र मैले यी विषयमा डिडिसीको जिएमलाई धेरैचोटि भने, कृषि मन्त्रीज्यूहरूलाई भने, हाम्रो यहाँको सभासदज्यूहरूलाई भने, यस्तो अवस्था किसानको लागि तपाईँ बोलिदिनुहोस् भनेर भने। दुर्भाग्यवश अहिलेसम्म किसानलाई को पैसा नपाएर किसानको नाजुक अवस्था छ। एक त दुध व्यवसायमा फसेका छन्, यो ब्रान्ड कति महँगो छ, अब ब्रान्ड भएन भने दुध कम हुन्छ, पशु आहार भएन भने दुध उत्पादनमा कमी आउँछ। तर हामीसँग सुदूरपश्चिममा मलाई छ यहाँ यो संरचनै थिएन, यो दुधको संरचना। पहिलो सुरुवात मैले 62 सालमा के भयो त भने मैले सर्वे गरेँ, पलियाबाट कति दुध आउँदो रहेछ, खटीबाट कति दुध आउँछ, बनवासा भएर कति दुध आउँछ भनेर दुध चाँदनीबाट पनि दुध भित्रिन्छ, इन्डियाको दुध आउँदो रहेछ। सर्वे गर्दाखेरि दुध ग्रामीण क्षेत्रमा किसानहरूले खाएर त्यस्तै खेर गइरहेछ, अनि इन्डियाबाट दुध आउनु लाग्यो देखेर मैले विधिवतले केही हाम्रो गेटाका किसानहरू केही गरेर मेरै नेतृत्वमा एउटा सङ्गठन तयार गऱ्यौँ। सङ्गठन तयार गरेर सिडिओ साहबसँग कुरा गरेर यसरी दुध आइरहेको छ, त्यहाँको दुध बन्द गर्नुपर्छ भनेर उहाँसँग अनुरोध गऱ्यौँ। होइन, यहाँको उपभोक्ताले के खाने, दुध बन्द हुन। त्यो गर्दा गर्दा हामीले किसान मिलेर भन्सारमा अन्तिममा इन्डिया पलियाबाट आउने दुध ढोल्यौँ र त्यहाँ उँभो हामीलाई त्यति बेलाको मलाई याद छ, ताना गौतम सिडिओ हुनुहुन्थ्यो, उहाँले हामीलाई लगेर थुनाउनु पनि भयो 4-5 जनालाई। त्यसपछि यहाँको उहाँले साँझ यहाँको उपभोक्ताले के खाने, तुरन्तै दुध भने म सहकारी कर्मी भएको हुनाले साना किसानबाट एक घर एक भैँसी बिना धितो 1 लाख रुपियाँ दिने किसानलाई बजेट तयार गऱ्यौँ र तुरन्तै 2 करोडका भैँसी ल्यायौँ हामीले र किसानहरूले भैँसी ल्यायो, यहाँको त्यो सङ्कलन भयो, त्यसरी सुरुवात गरियो। त्यसपछि गाउँ गाउँमा मैले सर्वे पहिले गरिसकेका थिएँ, एउटा सङ्गठन तयार गरेँ, दुध सङ्कलन गर्ने यहाँको टिकापुरबाट लिएर कञ्चनपुरसम्मको दुध सङ्कलन गर्ने विधि तयार गऱ्यौँ, सङ्कलन सुरुवात गरेँ। अनि डिडिसीलाई यहाँ ल्यायौँ, डिडिसीलाई स्थापना त्यहाँ गरिसकेपछि अहिले चाहिँ हाम्रो यहाँको कैलाली जिल्लाको दुध पोखरा गइरहेछ, उता काठमाडौँ जान्छ। तर दुर्भाग्य जब तक यो सङ्घीय सरकारले यो किसानका समस्यालाई बुझ्दैन भने यहाँ न यो प्रदेश सरकारले गर्न सक्छ त्यो समाधान, न त स्थानीय सरकारले गर्न सक्छ, न हामी गर्न सक्छौँ। यो कमी कमजोरी भनेको सङ्घीय सरकारको कमी हो, त्यहाँको कृषि मन्त्रालयको कमी हो, पशुपन्छी मन्त्रालयको कमी हो, दुध संस्थानका जिएमको कमी हो। र अब सायद यही स्थितिले यो दुध संस्थानको विरुद्धमा किसानहरू आन्दोलन हुने तयारीमा पनि छन्, यस्तो अवस्था भइरहेछ।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै।
यहाँहरूले मलाई पनि बोलाएर यहाँ किसानका विषयका कुराहरू राखेर र धेरै कुरा छन् अझ पनि किसानका, यी कुरालाई किसानको बिचमा र सबै सम्बन्धित निकायमा पुर्याइदिनु भएकोमा म यहाँका सबै परिवारप्रति आभार व्यक्त गर्दछु र यहाँका समय समयमा किसानका सरकार निकायका प्रसारण गरिदिनु होला भन्ने म साथै यो पनि अनुरोध गर्दै हजुरप्रति आभार व्यक्त गर्दछु।
धन्यवाद।